भन्नुको अर्थ तपाईँहरूले पनि अब चाहिँ एउटा भोलि प्रशिक्षकको रूपमा तपाईँहरू पनि प्रस्तुत हुनु पाउनुहुन्छ, किनभने तपाईँहरूलाई जेनरल नलेज त भयो नि। यो कफी कसरी चाहिँ यो पहिला बिन्स हुँदो रहेछ, बिन्स पछाडि यसलाई चाहिँ क्रस गरेर यसलाई डस्ट हुँदो रहेछ, डस्ट पछाडि मेसिनको पनि एउटा हिटले यसलाई चाहिँ पानी र यो मात्रा मिलाएपछि त्यस पछाडि कफी आउँदो रहेछ भन्ने कुरा त कमसेकम अनुभव त भयो नि। पानी कति मिसाउने, अघि तपाईँहरूको चाहिँ तपाईँहरू बिचमा चाहिँ प्रशिक्षार्थी बिचमा पनि त्यहाँ प्रतियोगिता भयो होइन, र प्रतियोगितामा चाहिँ पार्टिसिपेट सबैले गर्नुभएको होला होइन। जो चाहिँ विनर र अब रनर अपलाई चाहिँ मेरो तर्फबाट पनि यहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आगामी केही हप्ता अब केही दिन पछाडि पनि यही स्थानमा बेकरी तालिम हुँदैछ। यदि यहाँहरू कोही इच्छुक हुनुहुन्छ भने अब प्रदीप सर र योगेश सर सँग चाहिँ समन्वय गरेर यहाँको नाम पनि यहाँले टिपाउनु सक्नुहुन्छ। फेरि बेकरीको पनि तालिमको अनुभव लिनुहोस्। जीवन एउटा सिकाइ, एउटा भोगाइ हो, एउटा अनुभव गर्दै जाए। र अब हामीले पनि यो समाजको लागि, यो समाजमा परिवर्तनको लागि, यो समाजमा कसरी हुन्छ यहाँका मानिस र यहाँका नागरिकलाई एउटा चाहिँ विभिन्न चाहिँ तालिमहरू मार्फत, विभिन्न प्रशिक्षणहरू मार्फत सबैजनालाई चाहिँ एउटा सक्षम बनाऊ भन्ने त हाम्रो चाहिँ मूल उद्देश्य नै त्यही हो। त्यस कारणले गर्दाखेरि आज यो तालिम सँगसँगै तपाईँहरूलाई भोलि भनौँ न एउटा वडाबाट तपाईँहरूलाई जुन चाहिँ तपाईँहरूले पाउनुपर्ने यो अधिकारका कुराहरू जो छन् होइन, तपाईँहरूका चाहिँ विभिन्न जो कुराहरू छन्, वडाले तपाईँहरूप्रति जहिले पनि उत्तरदायी हुँदै तपाईँहरूको भविष्यलाई चाहिँ तपाईँको उज्जवल बनाउनुको निम्ति हामी एकदम एज अ गार्जेनको रूपमा अथवा एज अ सोसल्ली एउटा दाजुभाइको रूपमा भए तापनि यहाँहरूको भविष्य उज्जवल बनाउनुको निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 6 हामी जहिले पनि यहाँहरूको शुभचिन्तकको रूपमा र यहाँहरूको अभिभावकको रूपमा हामीले भूमिका निर्वाह गर्छौँ भन्दै सम्पूर्ण चाहिँ प्रशिक्षार्थी र एके सर, अब प्रदीप सर, हाम्रो चाहिँ बबिता म्याम र यो मिराज बेकरीको सबैजना मेम्बरहरूलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट यहाँहरूलाई तालिम दिलाउनु भएकोमा र तालिम प्राप्त गर्नुभएकोमा र यो तालिम दिलाउने र प्राप्त गर्ने बिचको यो व्यवस्थापन गर्ने सबै तह र तब्काका साथीहरूलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँहरूमाझ त्यो लाते र क्यापुचिनोको माथि बनेको जुन चाहिँ लभको आर्टको विथ लभ एन्ड नमस्ते, thank you.